झापाको मेचीनगर नगरपालिका हात्ती प्रभावित बासिन्दाले जंगली हात्तीको आतंक नियन्त्रण र बाँच्न पाउने अधिकारको सुनिश्चितता माग गर्दै सरकारको ध्यानाकर्षण गराएका छन्। सीमावर्ती क्षेत्रबाट नेपाल छिर्ने हात्तीका कारण जनधनको ठूलो क्षति भएपछि आजित भएका स्थानीयले कोशी प्रदेशका मुख्यमन्त्री मार्फत प्रधानमन्त्रीलाई 4 बुँदे ज्ञापन पत्र बुझाएका हुन्।
झापाको मेचीनगर नगरपालिका वडा नम्बर 1, 2, 3 र 4 का बासिन्दाहरूले शुक्रबार कोशीका मुख्यमन्त्री हिक्मत बहादुर कार्की मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रमा भारतीय सीमाबाट नेपाल प्रवेश गर्ने हात्तीका कारण स्थानीयको ज्यान जोखिममा परेको र धनमालको अपूरणीय क्षति भएको उल्लेख गरिएको छ। नागरिकहरूले मुख्य रूपमा चारवटा माग अगाडि सारेका छन्, जसमा भारतबाट नेपाल छिर्ने हात्तीलाई बिना शर्त रोक्नुपर्ने र सीमा क्षेत्रमा साइरन तथा आधुनिक प्रविधिको प्रयोग गरी हात्तीलाई पुनः वासस्थानतर्फै फर्काउने व्यवस्था मिलाउनु पर्ने माग गरिएको छ। ज्ञापन पत्रमा पूर्वी मेची किनारदेखि कोशी टापुसम्म प्रस्ताव गरिएको वन्यजन्तु करिडोरको अवधारणा अव्यावहारिक रहेको दावी गरिएको छ। यो करिडोरले पूर्व पश्चिम राजमार्ग उत्तरका बस्तीहरूलाई झन ठूलो जोखिममा पार्ने भन्दै सो परियोजना तत्काल रोक्न स्थानीयले माग गरेका छन्। त्यस्तै हात्ती आतंकलाई पर्यटनसँग जोडेर प्रचार गरिनु अनुचित भएको भन्दै त्यस्ता गतिविधि बन्द गर्न पनि सरकारलाई आग्रह गरिएको छ।
चार सूत्रीय मागहरू। नम्बर 1, मानव बस्तीमा निर्बाध रूपमा भारतबाट आउने जङ्गली हात्तीहरूको प्रवेश र आतंकलाई बिना शर्त रोकियोस्। नम्बर 2, आजकै मितिबाट भारतबाट आउने जङ्गली हात्तीहरूलाई हात्ती प्रभावित क्षेत्रमा संसारभरि नै प्रचलितमा रहेको उपाय रबर गोलीको प्रयोग गरी उसकै वासस्थानतर्फ फर्काइयोस्। पूर्वको मेची किनारदेखि कोशी टापुसम्म कोरिडोरको अवधारणा अव्यावहारिक र जैविक मानवता विरुद्ध छ। त्यसैले पूर्वको बाहुनडाँगीदेखि राजमार्गका उत्तरका बासिन्दाहरूलाई भविष्यमा जङ्गली जनावरहरूको आतंकबाट उजाड बनाउने उक्त परियोजना तत्काल बन्द गरियोस्। नम्बर 4, जङ्गली जनावरबाट मानिसको घर भत्किएको, मान्छे मारेको र बाली नाली नष्ट पारेको घटना किमर्थ पर्यटकको विषय बन्न सक्दैन। त्यसकारण हात्ती आतंकलाई जोडेर यस क्षेत्रमा पर्यटन प्रवर्धनको नाममा हुने क्रियाकलापहरू तत्काल बन्द गरियोस्।
ज्ञापनपत्र बुझ्दै मुख्यमन्त्री कार्कीले स्थानीयका समस्याबारे आफू गम्भीर रहेको र यसलाई संघीय सरकारसम्म पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। यद्यपि लामो समयदेखि समाधान हुन नसकेको मानव वन्यजन्तु द्वन्द्वले मेचीनगरवासीलाई आन्दोलित बनाएको छ। झापामा वर्षेनी हात्तीको आक्रमणबाट मानिसको मृत्यु हुने र करोडौंको बालीनाली नष्ट हुने गरेको छ। मेचीनगर 4 बाहुनडाँगी क्षेत्रमा वर्षौंदेखि जारी हात्ती मानव द्वन्द्वले उग्र रूप लिएको छ। दिनहुँजसो हात्तीको आक्रमणबाट जीवधनको क्षति हुन थालेपछि स्थानीय बासिन्दा अहिले प्रस्तावित हात्ती करिडोरको विरुद्धमा उत्रिएका छन्। संरक्षणको बहस चल्दै गर्दा आफ्नो जीवन नै जोखिममा परेको भन्दै उनीहरूले प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन हस्ताक्षर अभियान समेत सुरु गरेका थिए।